Program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
कमला फल्स घुम्न आउने खोलामा डुबेर बेपत्ता बनेको एकजना पर्यटक युवकको भेटाइयो शव। गत केही दिनअघि सिलगढीका 8 जना युवाहरूको टोली सेवक हिल फरेस्ट क्षेत्र अन्तर्गत कमला फल्स अर्थात् बोक्सी दहमा घुम्न आएका थिए, जहाँ पौडी खेल्ने क्रममा एकजना 22 वर्षीय युवक सिलगढी एनजेपी निवासी सिराज साहनी खोलामा डुबेर लापत्ता बनेका थिए, जसको शव हिजो त्यही दहमाथि तैरिरहेको अवस्थामा भेटाइएको छ। युनाइटेड रङ्बुल फुटबल क्लबद्वारा सरसफाइ अभियान सम्पन्न गरियो। कार्यक्रममा रङ्बुल साई भजन मण्डली, अमर ज्योति सङ्घ, कोठीडाँडा सेवा समिति तथा रङ्बुल उच्च माध्यमिक विद्यालयका विद्यार्थीवर्ग सहभागी बनेका थिए। टोलीले गणेश मन्दिर परिसर, रेजिङ सेराप छोलिङ गुम्बा परिसर, हेल्थ सेन्टरको झोडा आदिको व्यापक सरसफाइ गरे। हाम्रो रङ्बुल प्यारो रङ्बुल, क्लिन रङ्बुल, ग्रिन रङ्बुलको सिद्धान्त लिएर सफाई अभियान चलाइएको बताइएको छ। उत्तर बङ्गालमा नदीहरूबाट बालुवा ढुङ्गाको अवैध उत्खनन भइरहेको छ। यो काम बालुवा माफियाले ठूलो मात्रामा गरिरहेको छ। सबै खोलाबाट अवैध रूपमा बालुवा ढुङ्गा उत्खनन भइरहेको छ। यसै सिलसिलामा सिलगढी महकुमा परिषद अन्तर्गत जलसानी जामतला क्षेत्रको हात्तीराम गाउँमा मारी नदीबाट अवैध रूपमा बालुवा उत्खनन भइरहेको छ। यसै क्रममा एक व्यक्तिले यसको विरोध गरेपछि बालुवा माफियाले ती व्यक्तिलाई नराम्ररी कुटपिट गरेपछि उक्त व्यक्ति गम्भीर घाइते भएका थिए। पछि स्थानीयले उनलाई अस्पताल पुर्याएका थिए। हाल उनको उत्तर बङ्गाल मेडिकल कलेजमा उपचार भइरहेको छ। आज घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका 10 जनाको टोलीले एक पत्रकार भेलामा सुरुमा हालै सम्पन्न 18औं लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट दोस्रो पल्ट विजयी भएका राजु विष्टलाई बधाई साथै शुभकामना दिएको छ। आगामी केही दिनमा केन्द्रमा नयाँ सरकार गठन भएपछि सांसद राजु विष्ट दार्जिलिङ आएको समयमा यहाँको ट्राफिक जामको समस्या अनि लोकल रेलको विषयमा लिखित रूपमा ज्ञापन पत्र बुझाउनेछ भनी सभापति डुक्पाले बताएका छन्। अर्गनाइजेसनले आफ्नो तेस्रो स्थापना दिवस 17 जुन सोमबारको दिन घुम एमटी रोड सिङमा केदुकमा मनाउने डुक्पाले जानकारी दिएका छन्। तीव्र गतिका कारण गाडीमाथिको नियन्त्रण गुमाएपछि डम्पर सडकबाट सिधै टिस्टा क्यानलको पानीमा खसेको छ। यस दुर्घटनामा चालक र सहचालक पनि बाँच्न सफल भएका छन्। तीव्र गतिका कारण दुर्घटना भएको स्थानीयको अनुमान छ। आइतबार बिहान लगभग 7 बजे गजलडुबा नजिकैको मिलनपल्ली क्षेत्रमा उक्त दुर्घटना भएको हो। खबर पाए लगत्तै भोरेर आलो थानाको पुलिस घटनास्थलमा पुगेर टिस्टा क्यानलबाट उद्धारको व्यवस्था गरेको थियो। पोखरेबुङ चामोङ समष्टिको पोखरेबुङ बस्ती मानेडाँडा निवासी 80 वर्षीय भीमबहादुर सिन्चुरीको गोठमा रहेको गोरुको उमेर 11 वर्ष पुगेको स्वयंले बताएका छन्। उक्त गोरुको बोजू र आमा पनि पालेका तिनले यस गोरुसित पारिवारिक आत्मीयता रहेको उल्लेख गरे। बारी रुङ्ने पशु सम्पदाको नाममा यही गोरु रहेको बताउँदै तिनले यसबाट आम्दानी केही नभए पनि गोरुको स्याहार गर्नु आफ्नो दैनिकी रहेको बताए। घाँस खोले, गोबर सोर्नु लगायतका कार्यमा आफूलाई आबद्ध राख्न मन पराउने तिनको विशेषता भनेको यतिको पाको उमेरमा पनि एउटै गोरुलाई 11 वर्षसम्म आफ्नो परिवारको एउटा सदस्यको रूपमा पालेर राख्न सक्नु हो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबाड़ी, सिलीगुड़ी।
के तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और।
और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Life is good, damn cool.
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.